जेनजीको आन्दोलनले सत्ता पलट गरेपछि देश अनिश्चयको भुमरीमा धकेलिएको छ। नयाँ नेतृत्वको खोजी अब सुरु भएको छ। अहिले सबैभन्दा पेचिलो विषय नै जेनजीको पक्षबाट कसले नेतृत्व गर्ने भन्नेमै अन्यल देखिएको छ। तर सबैभन्दा पहिलो निकासको प्रस्थान बिन्दु भनेको शान्ति सुरक्षा हो। सेनाको निर्देशन मान्दै सबैजना संयमित भएर जीवधनको सुरक्षा गर्नुको विकल्प छैन। त्यसपछि देशलाई नेतृत्व दिने पात्र र जेनजीले उठाएका मागहरूको सम्बोधनका लागि पहल गर्नुपर्ने देखिन्छ। त्यसका लागि अब कसले देशको नेतृत्व सम्हाल्ने भन्ने रस्साकसी पनि सुरु भएको छ। यो प्रक्रियामा पार्टीसँग सम्बन्धित व्यक्तिहरू पूर्ण रूपमा चर्चा र छलफलभन्दा बाहिर छन्। प्रधान सेनापति अशोक राज सिग्देलले सबै पक्षसँग छलफल गरिरहेका छन्। बुधबार मात्र उनले पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ, सुशीला कार्कीका साथै दुर्गा प्रसाई, कुलमान घिसिङ र बालेन शाहका तर्फबाट कानुनी सल्लाहकार ओम प्रकाश अर्यालसँग छलफल गरेका छन्। रासोपा र दुर्गा प्रसाई पक्षसँग पनि वार्ता गर्न भनेपछि जेनजीको एक पक्ष छलफलबाटै बाहिरिएको छ। यतिसम्म कि यिनै दुई पक्षले आफूहरूको मुद्दा हाइज्याक गर्न खोजेको भन्दै जेनजी पक्षले असन्तुष्टि जनाएको छ।
राष्ट्रपति संविधानको संरक्षक हो। उसलाई यस्तो राष्ट्रिय सङ्कट अवस्थामा विभिन्न एउटा कदम लिएर एउटा चाहिँ राष्ट्र बचाउनको लागि लिनु पाउने कदम संवैधानिक दायित्व उसले नियुक्त गरेपछि अब चाहिँ राष्ट्रपति मात्रै आज सङ्कटकालीन घोषणा गर्न सक्दैन, विषम परिस्थिति छ। अनि यो नियुक्त भएको कार्यवाहक प्रधानमन्त्रीले र चाहिँ सङ्कटकालीन घोषणा गर्ने, गरिसकेपछि सरकार गठन गर्ने, अनि यहाँ अमन चेन कायम गरिसकेपछि सङ्कटकालीन घोषणा फेरि हटाइदिने, अनि सरकार गठन गरेर अनि 6 महिनाभित्र निर्वाचन गर्ने।
अर्कोतर्फ देशको भविष्य गणतन्त्र वा राजतन्त्र के हुने भन्ने विषयमा समेत जेनजी प्रतिनिधिहरूबीच नै विभाजन आएको सैनिक स्रोत बताउँछ। स्रोतका अनुसार केही जेनजी युवाले अहिलेकै संसदबाट निकास निकाल्नुपर्ने मत राख्दा अधिकांशले भने त्यो प्रस्तावलाई अस्वीकार गरेका छन्। अब उनीहरूले एकमत गरी राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफल गर्नुपर्नेछ। अब यहाँ जेनजीका माग के हुन् र कसरी नेतृत्व लिन झगडा भइरहेको छ यसबारे बुझ्नुपर्छ। सो पक्षको स्पष्ट रूपमा पहिलो माग नै भ्रष्टाचारको अन्त्य हो। त्यसकारण हालसम्म भएका भ्रष्टाचारको छानबिन र कारबाहीका लागि ग्यारेन्टी हुनुपर्ने देखिन्छ। यसबाहेक संसद विघटन गरी नयाँ जनादेशमा जान माग गरेको छ। अन्तरिम सरकार बनाउँदा पुराना नेता सहभागी हुन नहुने जेनजीले बताइरहेको छ। अबको निकासका लागि कस्ता छन् विकल्प? सबैभन्दा पहिलो संवैधानिक बाटोबाटै समाधानको हल खोज्नुपर्ने धेरैको मत छ। तर यति बेला सरकारी प्रणाली र संविधान शून्यताको अवस्थामा छ। यो संविधानले चिन्ने राष्ट्रपति रामचन्द्र पौडेल मात्र पदमा बहाल छन्। उनले पनि छलफलका लागि पहल गरिरहेका छन्। संवैधानिक प्रक्रियाबाट नियुक्त हुने प्रधानमन्त्रीलाई आन्दोलनकारी पक्षले स्वीकार गर्ने सम्भावना निकै न्यून छ, किनकि यो प्रक्रिया मार्फत जाँदा अहिलेका सांसदहरूमध्येबाटै कसैलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ, जो उनीहरूका लागि अस्वीकार्य विषय हो। अर्कोतर्फ रासोपा र राप्रपाका सांसदले सांसद पदबाट राजीनामा दिइसकेका छन्। त्यसकारण उनीहरूको सबैभन्दा पहिलो माग नै संसद विघटन रहेको छ। तर यो अर्को अन्यलको विषय हो। यस्तो अवस्थामा यो प्रक्रिया संविधानको स्पिरिटभन्दा बाहिर जान्छ। अब धेरैले युवाहरूको प्रतिनिधित्व सहितको सरकार भनेकाले अन्तिम विकल्प नागरिक सरकार हुन सक्छ। त्यसका लागि व्यक्ति छान्ने सवालमा सर्वस्वीकार्य र निष्कलङ्क व्यक्तिको आवश्यकता पर्छ, जो आगामी निर्वाचन गराउन प्रतिबद्ध होस्, आन्तरिक र बाह्य शक्ति सन्तुलन मिलाएर लैजान सक्ने होस्। अर्थात् अहिले जेनजीले उठाएका मागबारे जानकार, दलहरूसँग समेत समन्वय गर्न सक्ने, तत्कालीन संक्रमणलाई पार लगाउन सक्ने र कूटनीतिक सम्बन्ध समेत बलियो भएको निष्कलङ्क पात्र हुन सक्दछ। त्यसका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहदेखि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसम्मको नाम जेनजी बीच चर्चामा छ।
नेपालमा आर्मीको विकल्प छैन। यहाँ नेपालमा परिवर्तनका लागि आर्मीको विकल्प छैन, किनभने हामीले संविधानै एकदम बेकारको संविधान लेख्यौँ 72 सालको।
नेपालमा परिवर्तनका लागि सेनाको विकल्प 72 सालको संविधान, दुई दुईवटा संविधान सभाले बनाएको बेकार।
म्यानेजमेन्ट र डेभलपमेन्टको कुरा हो। इमर्जेन्सी छ देशमा, यसलाई डेभलपमेन्टको बाटोमा कसरी लैजाने र रुल अफ ल कसरी एस्टाब्लिस गर्ने त्यो उहाँहरूलाई थाहा होला। तर यस्तो इमर्जेन्सीमा म्यानेजमेन्ट कसरी हुन्छ, कसरी होल कन्ट्रीलाई नै सँगै ल्याएर अगाडि लैजान सकिन्छ भन्नको लागि जुन मानिसहरूको नाम लिनुभयो उहाँहरूबाट यो पर्याप्त हुँदैन।
यसरी बन्ने मन्त्री परिषदमा आन्दोलनकारीको पक्षबाट पनि मन्त्री परिषदको सदस्यमा स्थान दिने, जेनजी पुस्ताका माग सम्बोधन गर्न, सङ्कटलाई सामान्यकरण गरी गोली चलाउने र भौतिक संरचना जलाउनेहरूको छानबिन गर्न न्यायिक जाँच गर्ने र दोषीमाथि कारवाही गर्ने, भ्रष्टाचारीलाई कारवाहीको ग्यारेन्टी र संविधान संशोधन वा पुनर्लेखन मार्फत व्यापक संस्थागत पुनर्संरचनाका लागि कदम अघि बढाउनु पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।